लाइट ए ल आयो। दर्शकबिन, म अहिले झापा जिल्लाको विभिन्न स्थानीय तहहरूको विकास निर्माण क्रम हेर्ने क्रममा र झापा जिल्ला र मोरङ जिल्लाले भारतीय सीमासँग जोडिएका गाउँपालिका नगरपालिका घुम्ने क्रममा अहिले म झापा जिल्लाको बारादशी गाउँपालिकाको वार्ड नम्बर यो 5 फुलबारीमा आइपुगेको छु। र यो भारतीय सीमासँग जोडिएको जुन सीमाका गाउँपालिका नगरपालिकाको विकास निर्माण, भौतिक पूर्वाधार, यहाँको अभाव समस्यालाई खोतल्ने क्रममा यहाँ आइपुगेको छु। र आज हामीसँग हुनुहुन्छ यो वडाध्यक्ष कार्यक्रममा झापा जिल्लामा जम्मा 15वटा स्थानीय तह छन्। 15वटामा 7वटा नगरपालिका र 7-8वटा चाहिँ गाउँपालिका छन्। तीमध्ये यो बारादशी गाउँपालिका पूर्व पश्चिम महेन्द्र लोकमार्गको लक्ष्मीपुर चारपानेबाट चाहिँ 10 किलोमिटर दक्षिणमा पर्छ र जुन बारादशी गाउँपालिकाकै कार्यालय परिसरमा रहेको यो गाउँपालिका पर्छ। र मसँग हुनुहुन्छ आज झापा गाउँको बारादशी गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष वीरबहादुर सिंह चाहिँ राजवंशी। सर्वप्रथम यहाँलाई यो वडाध्यक्ष कार्यक्रममा स्वागत छ।
नमस्कार।
आज हामी यो नेपालभर 753वटा स्थानीय तहको 6753 वटा मध्ये यहाँ पनि एउटा वडा सरकार प्रमुख त्यो भएकोले यहाँसँग कुराकानी गर्छु। सर्वप्रथम यहाँ वडाध्यक्ष भइरहँदाखेरि यहाँको पृष्ठभूमि म जान्न चाहेँ। यहाँको बुवा आमा पनि यस्तै राजनीतिमा हुनुहुन्थ्यो?
हामी
पहिले नाम सुन्न चाहेँ मैले बुवाको।
बुवा बलेश्वर सिंह राजवंशी हुनुहुन्थ्यो।
हजुर,
उहाँ 53 सालमा बित्नुभयो।
उहाँको जन्म चाहिँ कति सालमा,
जन्म त्यो चाहिँ मलाई एक्ज्याक्ट अहिले भन्न सकिनँ कि एराउन्ड 75 75मा बित्नुभयो।
कति वर्षको उमेरमा बित्नुभयो बुवा? 75मा।
तर उहाँ हजुर, उहाँ राजनीतिक पृष्ठभूमिमै हुनुहुन्थ्यो।
75तिर पृष्ठभूमिमा त्यो।
हुँदाहुँदै मेरो जेठो दाइ यानि कि ठुलो दाजु सुभाष
नाम फेरि मैले सुन्न चाहेँ यहाँको बुवाको नाम?
बलेश्वरको गाविस चलाउने।
गाविस अध्यक्ष पञ्चायतकालको, त्यो कति सालतिर कुरा?
हजुर हजुर, म त सानै थिएँ त्यतिखेर म जान्दिनँ थिएँ पनि।
ए, आमाको नाम?
आमाको नाम सुन्दरवती राजवंशी।
राजवंशी।
अनि हामी चार भाइ, जेठो दाइ सुभाष चन्द्र सिंह राजवंशी।
चार भाइ। जेठो दाई उहाँ चाहिँ अलिकति के भन्ने हुन्थ्यो है
उहाँ अनि 48 सालमा निर्वाचित तपाईँको जिल्ला उपसभापति भएर काम गर्नुभएको।
काम गर्नुभएको कुन पार्टीबाट?
उहाँ सद्भावना पार्टीबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी, यो आनन्द देवी
हजुर, त्यतिखेर होइन,
सरिता सिंहहरू भएको कि कुन भएको, को भएको राष्ट्रिय अध्यक्ष?
पहिला गजेन्द्र नारायण सिंह हुनुहुन्थ्यो, उहाँको कार्यकाल उहाँको
ए, गजेन्द्र सिंहको पार्टीको उहाँ चाहिँ उपसभापति, उहाँ 48 सालको कुरा। जेठो दाई भयो, नाम फेरि भन्नुभयो?
सुभाष चन्द्र सिंह राजवंशी।
तपाईँ कुन भाइ?
म कान्छो भाइ।
कान्छो। माइलोको नाम?
माइलो प्रकाश चन्द्र सिंह राजवंशी, उहाँ अहिले पसलहरू गर्नुहुन्छ।
उहाँ के गर्नुहुन्छ? पसल। साइलो
साइलो काठमाडौँमा हुनुहुन्छ नेत्र राजवंशी, उहाँको पनि व्यवसाय नै छ।
के गर्नुहुन्छ? र तपाईँ कान्छो अहिले यो राजनीतिमा हुनुभएको छ।
हजुर,
तपाईँको बाल्यकाल चाहिँ शिक्षा दीक्षा कता भयो? तपाईँहरू यो जुन झापा जिल्लाको यो राजवंशी गाउँ पनि भन्छ र यो झापा जिल्लाको बारादशी गाउँपालिकाको वार्ड नम्बर यो 5 पनि भन्छ, यहाँ चाहिँ तपाईँहरूको जन्म बसाइ चाहिँ कति पुस्ता अगाडि देखियो?
अहिले हाम्रो 14 पुस्तामा हामी रनिङ छौँ अहिले,
14 पुस्ता भनेको त्यो कति वर्ष जति भयो? एक पुस्ता कति वर्ष हुन्छ?
30 वर्ष भनौँ न।
30, 14, त्यहाँ 42, 420 अगाडि भर्खर अगाडि
यो 14 पुस्ता हाम्रो
अहिले चलिरहेछ।
चलिरहेछ। अब
अब तपाईँको सानो छँदा शिक्षा दीक्षा कता के कता यसो सुनाउनु।
शिक्षा भनेपछि म घैलाडुबा त्रिपुरेश्वर त्रिपुरेश्वर इङ्ग्लिस बोर्डिङ स्कुलमा म अध्ययन गर्थेँ सानो बाल्यकालमा।
बाल्यकालमा
त्यसपछि त्यो स्कुल चाहिँ 7सम्म थियो। 8मा फेरि म यहाँ सरकारी स्कुल फुलबारी उच्च माविमा म पढेँ।
पढ्नुभयो?
त्यहाँ एसई मैले यहीँ फुलबारीबाटै गरेँ।
गर्नुभयो?
अनि त्यसपछि प्लस टू त्यतिखेर थिएन, त्यतिखेर आइए बिकम त्यस्तै थियो होइन।
कहाँ पढ्नुभयो?
त्यहाँ मैले मिन भवन क्याम्पसमा पढेँ। अनि मिन भवन क्याम्पसमा मैले आइकम होइन, आइकम क्लियर गरिसकेपछि त्यसपछि द्वन्द्व
सुरु भयो,
सुरु भयो। अनि केही समस्याले गर्दा म बाहिरिनु पऱ्यो।
बाहिर भयो।
म तपाईँको दुबई 4 वर्ष मेरो बसाइ भयो।
बस्नुभयो?
मेरो बसाइ आबुधाबी थियो होइन। त्यसपछि फेरि मैले 4 वर्षपछि फेरि पुनः नेपाल फर्केँ।
नेपाल फर्किनुभयो,
नेपाल फर्किसकेपछि मैले व्यवसाय रूपमा मैले यहाँ हात हालेँ होइन।
काम गर्नु। हजुर
राम्रै थियो, नराम्रो थिएन, सफल पनि पाएँ।
हजुर
त्यसपछि यहाँ ठुल्दै हाम्रो राजनीतिक अब जिल्ला उपसभापतिमा हुनुहुन्थ्यो होइन। म पनि ढुक्क थिएँ, एकजना दाई हुनुहुन्छ अभिभावकको रूपमा।
अभिभावक
अनि म व्यवसायतिर लागेँ। अनि हाम्रा ठुल्दाई ब्रेन ह्यामरेज हुनुभयो।
बिहारी भन्नुभयो।
ब्रेन ह्यामरेज भइसकेपछि यहाँ घर सम्हाल्न अलिकति असहज भयो, मलाई बाध्य भयो।
हजुर,
मैले सबै थोक त्यागेर
यो समाजसेवामा छिर्नु पर्नुभयो,
घरमै अब घर व्यवहार चलाउनुपर्छ, हिँड्नुपर्छ भन्ने म बाध्य भएँ।
बाध्य भयो। तपाईँ यो वडा नम्बर 5 को वडा अध्यक्ष हुँदै गर्दा अगाडि चाहिँ सानो क्षणमा चाहिँ विद्यार्थी कालमा चाहिँ यहाँको चाहिँ इन्ट्रेस्ट कता थियो, केमा चाहिँ अलिक झुकाव थियो कि खेलमा, कोही गायनमा हुन्छ, कोही
अब म राष्ट्रिय खेलाडी थिएँ।
फुटबलको
म काठमाडौँको बोइज स्पोर्ट्स क्लब उहाँबाट खेल्थेँ।
उहीँबाट खेल्नुहुन्थ्यो?
यहाँ अब जिल्ला क्षेत्रीय त खेलेकै हो।
खेल्नुभयो। तपाईँसँगै खेल्ने राष्ट्रिय खेलाडीहरूको नाम लिनुपर्दा अहिलेसम्म तपाईँसँग खेलेका राष्ट्रिय खेलाडीहरूका
राष्ट्रिय भनेपछि यहाँ
यहाँ होइन राष्ट्रमा नाम सुनेका खेलाडीहरू
झापा जिल्लाको तपाईँको एउटा चन्द्रगढी अस्ति भर्खरै बित्नुभयो।
बित्नुभयो होइन? त्योभन्दा अरू राजु शाक्य, राजु काशी शाक्य होला के
होइन, त्यस्तो अब निकै वर्ष भयो होइन।
ए भनेपछि यहाँको इन्ट्रेस्ट चाहिँ फुटबलमा थियो, फुटबलमा गयो।
त्यति मतलब फुटबलमा थियो, फुटबल र भलिबलमा खेल्थेँ।
त्यसो भने फुटबलमा तपाईँलाई यो समाजसेवामा छिर्न त बुवाको प्रेरणा, त्यस पछाडि जेठो दाइ त जिल्ला उपसभापति 2048 भन्नु त्यसले पनि गर्यो, विदेशबाट फर्केपछि व्यवसाय गर्नुहुन्थ्यो, किन यो राजनीतिमा चाहिँ छिर्नुपर्छ समाजसेवाहरू लाग्यो यहाँलाई?
यो भनेपछि बाध्यता भयो।
बाध्यता भयो।
जब म यहाँ घर सम्हाल्न आइपुगेँ, घर सम्हाल्न आइसकेपछि तपाईँको अब सुभाष दाई हाम्रो ठुल्दाई होइन, बिरामी हुनुभयो।
ओहो, बिरामी
अनि सुरुदेखि नै उहाँ समाजसेवी गर्दै आउनुभएको हो। अनि यहाँका जनताहरू भनेपछि अब ठुल्दाईको आश्रितमा हुनुहुन्थ्यो होइन।
हो,
अब सुभाष दाईको त्यो अवस्था आइसकेपछि अब घरमा हुने म आफै थिएँ। अब यहाँ हुँदा तपाईँको सबैजना चाहिँ अब मलाई नै
अगाडि सारेर तपाईँ बाध्य भएर अगाडि बढेर तपाईँको केही तपाईँको पनि इन्ट्रेस्ट चाहिँ हो। ल ठिक छ।
हजुर।
त्यसो भने यहाँले राजनीति गर्नुभयो, विवाह चाहिँ यहाँले कति सालमा गर्नुभयो? यहाँ कोसँग?
विवाह मैले 65 सालमा गरेँ।
65 सालमा। यहाँको जीवनसाथीको नाम?
मेरो हजुर
जीवनसाथीको नाम, श्रीमतीको नाम?
सुलोचना राजवंशी।
कहाँबाट बिहे गर्नुभयो?
म मोरङ सुनबर्सी वार्ड नम्बर 4बाट।
4बाट गर्नुभयो।
हजुर छ, मेरो दुईटी छोरी एकजना छोरा।
यहाँको छोराछोरी छ कतिजना? तपाईँलाई अहिले यो जुन राजनीति समाजसेवामा अहिले छिरिराख्नु छ, योगदान गर्दा श्रीमतीको ठुलो हात छ, परिवारको पनि छ, जेठो दाइ भाउजूको पनि छ, छोराछोरीको नाम लिनुपर्दा ठुलो छोरी
हजुर। ठुली छोरी मेरो 8मा पढ्दैछिन्, नाम चाहिँ समीक्षा राजवंशी।
नाम?
कान्छीको तपाईँको चोनिसा राजवंशी, अब 5मा अध्ययनरत छिन्। अनि छोरा चाहिँ तपाईँको कृषभ राजवंशी, भर्खरै अब शिशुमा
तपाईँ वैदेशिक रोजगारमा विदेशमा बसिरहँदा चाहिँ गाउँठाउँको प्रति कति चिन्ता हुन्थ्यो?
हुन्थ्यो, जहिले पनि सम्झिराख्नु पर्थ्यो होइन, माया हुन्थ्यो, हजुर, चिन्ता हुन्थ्यो।
चिन्ता होइन, बिचराको त्यहाँको विकासक्रम हेर्ने, अनि यहाँ त त्यतिखेर त यो बिजुली बत्ती पनि थिएन भन्ने कुराहरू लिएर आयो।
यहाँ बिजुली बत्ती त्यतिखेर थिएन। मेरो विवाह भनेपछि 65 सालमा भयो। त्यो सालसम्म हामी विद्युत विहीन थियौँ।
तपाईँ अब यो चौहत्तर पनि तपाईँ वडामा आकाङ्क्षी हुन्थ्यो?
आकाङ्क्षी भनेपछि अब जनताको चाहना, तपाईँ चाहिँ उभिनुपर्छ होइन, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ थियो।
उठिदिनु पऱ्यो, गरिदिनु पर्यो भन्ने थियो,
अनि मैले प्रस्ताव पनि राखेँ सङ्गठनमा।
तर तपाईँले के भन्नुभयो?
अब त्यस्तै भयो। म भर्खरै मतलब पार्टी प्रवेश पनि
ए तपाईँ पहिले स्वतन्त्र हुन्थ्यो, पार्टी प्रवेश गर्नुभयो,
म स्वतन्त्र थिएँ। मैले त्यो 74 73 लास्टमा यहाँ हाम्रा माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा केन्द्रीय अध्यक्ष हुनु होइन, उहाँको हजुर हजुर
केन्द्रीय अध्यक्ष हुन्छ, उहाँहरू प्रस्ताव आएर तपाईँ पार्टी प्रवेश गर्नुभयो। यो माननीय राजेन्द्र लिङ्गदेन जो माननीय पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री पनि हुनुभयो होइन, भौतिक पूर्व मन्त्री हुनुभयो,
उदो के अरे ऊ हो विद्युत
ए ऊर्जा मन्त्री, माननीय उपभवन तथा ऊर्जा मन्त्री हुनुभयो।
ऊर्जा मन्त्री। हजुर
उहाँको यो निर्वाचन क्षेत्र जो पूर्व गृहमन्त्री होइन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण सिटौलाले निर्वाचन क्षेत्रको त्यो क्षेत्रको तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
पार्टी प्रवेश गर्दै गर्दाखेरि यहाँले राप्रपातिर अलिकति ढल्किनु भयो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, र निर्वाचन जित्नुभयो, यो एमालेको किल्लालाई ढलाउनु भयो। वडा अध्यक्ष किन बन्न यहाँलाई चाहिँ इच्छा लाग्यो?
त्योभन्दा पनि पहिला चाहिँ सुरुमा मैले भन्न चाहेँ के छ भने यो राजनीतिक क्षेत्रमा प्रवेश हुनुभन्दा पहिला मैले धेरै इन्भेस्टिगेसन गरेँ। नेतृत्व कसको राम्रो हुनेछ र कसको पछि लाग्दा चाहिँ होइन समाजको भविष्य राम्रो हुनेछ भनेर मैले अध्ययन गरेँ।
समाज सोसाइटी धेरै अध्ययन गर्नुभयो र राप्रपातिर प्रवेश गर्नु।
अध्ययन गरिसकेपछि मैले राजेन्द्र लिङ्गदेनलाई मैले चुनेँ होइन। चुनिसकेपछि उहाँले मैले राखेको प्रस्तावहरू र उहाँले दिएका वचनहरू अहिलेसम्म खेर गएको छैन होइन।
बोलीमा पक्का।
उहाँले जुन बोल्नुहुन्छ त्यो पक्कापक्की, ढिलो छिटो त्यो एउटा कुरो हो होइन, तर अहिलेसम्म चाहिँ मैले धोका पाएको छुइनँ है।
ठिक छ। 2074मा तपाईँले अघि कुरा गर्नुभयो, तपाईँलाई जनताले उठ्नु भन्छ, तर तपाईँ चाहिँ ब्याक सर्नुभयो, मतलब अरूलाई पालो दिनुभयो। कसलाई पालो दिनुभयो यहाँले?
रामकुमार सिंह राजवंशी उहाँ अहिलेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई दिनुभयो।
पार्टीले उहाँलाई चाहिँ पालो दिनुभयो,
अनि मैले पनि गरेँ कि उहाँ सिनियरै हुनुहुन्थ्यो, म भर्खरै अब पार्टीले त्यतिखेर हार्नुभयो, लगभग एराउन्ड 150 जति भनौँ न।
तपाईँले पनि समर्थन गर्नुभयो, नेता हुन्थ्यो। त्यतिखेर चुनाव जिते कि हार्नुभयो? कति मतले हार्यो? 150 मत। यो झापा जिल्लाको बाह्रजङ्सी गाउँपालिका वार्ड नम्बर 5मा छु, तर तत्कालीन रूपमा हेर्दाखेरि बाह्रजङ्सी गाउँपालिका कतिवटा गाविस मिलेर बन्यो?
तिनवटा गाविस, चकचकी, डाइँबारी, राजगढ।
कुन कुन गाविस? राजगढ भनेको अहिले जुन हामी उभिरहेको तपाईँको 5 नम्बर वडा चाहिँ कुन गाविस थियो?
यो चकचकी गाविस।
गाविस पुरै गाविस थियो, अहिले वडामा गाविस।
हजुर।
कुनै वडा छुट्टिएर गयो पहिलेको तत्कालीन गाविस?
वाडा छुट्टिएर भन्नाले यो मतलब अन्य
पुरानो गाविसलाई चाहिँ पुरै वडा हो कि कता छुट्टी? हाम्रोतिर त त्यो बिगार्नु भन्ने कुरा छ, त्यो टुक्रेछ।
होइन, त्यस्तो होइन, अलिकति टुक्रिएको छ, अलिकति टुक्रिएको छ, किनकि त्यो
मैले कुरा गरेँ। यो वडा चाहिँ कस्तो पृष्ठभूमिको, कुन भूगोल, कुन जनजाति, कुन समुदायको बसोबास गर्छन्, यहाँ कस्तो भूगोल छ, अलिकति प्रश्न पारिदिनु
यो चाहिँ अब राजवंशीको जनसङ्ख्या धेरै होइन, तपाईँको जनजाति आदिवासीकै बढी छ यो।
न। बढी के अलिक सन्तालहरू के नेता के के भन्नुभयो, अर्को कुन समुदायमा छन्?
सन्तालको पनि सन्ताल मुस्लिम पहिलो राजवंशी नै आउँछ, अनि मुस्लिम आउँछ, सन्ताल आउँछ होइन, तपाईँको जनजातिहरू।
यहाँको जनसङ्ख्या कति, घरधुरी सङ्ख्या कति, कति टोल सुधार?
यो 5 नम्बरको राख्नु 4800 जनसङ्ख्या भोटले।
4800 जनसङ्ख्या, भोटलिस्ट भोटर्स घरधुरी।
घरधुरी तपाईँको अब डाटा अनुसार चाहिँ अहिले 1800 देखिएको छ, तर त्योभन्दा बढी छ, त्यो अपडेट भएको छैन।
74 सालमा त अब यहाँले अरूलाई पालो दिनुभयो होइन, मान्छे पाउनु मात्रै ठुलो कुरा होइन, गुमाउनु र कसैलाई दिनु पनि ठुलो कुरा, त्यो गर्नुभयो। 79मा पनि फेरि तपाईँ सर्वसम्मत एक्लो, कसैले दाबी गर्नु भएन,
सर्वसम्मत भएँ। दाबी अब आकाङ्क्षी थिएँ, तर हजुर
तर तपाईँले समर्थन गर्नुभयो। सुरुमा उठ्दाखेरि जित्छु जस्तो लाग्थ्यो यहाँलाई,
होइन, म अहिलेसम्म हार चाहिँ कुनैमा खाएको छुइनँ होइन।
भनेर तपाईँलाई पहिले जनताले नै उठ्नु भने
मलाई विश्वास छ, म कुनैमा हात हाल्यो भने त्यो चाहिँ म पूर्णता पाउँछु।
पाउनु छ, जनताले मत दिनुभएको छ।
हजुर।
तपाईँले वडाध्यक्ष उठ्दै गर्दा र जित्दै गर्दा चाहिँ यहाँले कुन प्रतिद्वन्द्वीलाई कति मतले जित्नुभयो?
धेरै त भएन, तपाईँको मैले लगभग 92 मतले म,
92 मत।
तर तिनवटा दल जस्तो
तर यो भनेको चाहिँ अब तपाईँले भनेको एमालेको लाल किल्ला हो, लाल चाहिँ यहाँले भत्काउनु भयो, 92 मतले जित्नुभयो।
लाल किल्ला हो। हजुर हजुर हजुर।
कति पाउनुभयो यहाँले मत?
मैले 1200 भनौँ न।
1200 पाउनु, उहाँले करिब 1110 जति पाउनुभएको छ। ल, उहाँको नाम, उहाँ पनि जुन उहाँको हार भएर यहाँले जित भएर गर्नुभयो, उहाँलाई पनि सम्झिनु भयो।
उहाँ जीवन खरेल हो होइन, जीवन खरेल एमालेको मेरो प्रतिद्वन्द्वी।
जीवन खरेल उम्मेदवारलाई हराउनु भयो। यो 12 नम्बर वडामा तपाईँ वडाध्यक्ष हुँदा चाहिँ यहाँ के के थिए, अहिले तपाईँ भएपछि के के भएको छ?
यहाँ बाटोघाटोको सबभन्दा ठुलो समस्या होइन,
बाटो थिए, कालोपत्रे थिएन, नाली थियो।
कालोपत्रे त जिरो थियो।
तपाईँ आएपछि अहिले 2 वर्ष 2.5 वर्ष चल्छ, कतिवटा काम गर्नुभयो अलिकति सुनाउन।
अब यसपालि आजसम्म भनौँ न, यसपालि यो आर्थिक वर्षसम्म तपाईँको झन्डै 4 किलोमिटर जति चाहिँ पिच बन्छ।
त्यो भवाटो भनेको त अब वडाको बजेट चाहिँ 40 लाख 50 लाख हुन्छ, एउटा घर पनि नबन्ने बजेट हुन्छ, कताबाट बजेट म्यानेज गर्नुहुन्छ तपाईँ? त अब यो त राष्ट्रिय नेता होइन, राप्रपाको केन्द्रीय अध्यक्ष भएकै निर्वाचन क्षेत्र बन्यो, अलिक प्रेसर चाहिँ हुन्छ होला है काम गर्छ भने।
अब एउटा सौभाग्य भनौँ न, यो बारदशी नै नभएर, यो बारदशी वार्ड नम्बर 5 मात्रै नभएर एउटा हाम्रो लागि सौभाग्यको कुरो, आज हाम्रो क्षेत्र नम्बर 3 यहाँकी बारदशीको अरू अभिभावक अब माननीय राजेन्द्र प्रसाद लिङ्गदेनजी हुनुहुन्छ। उहाँको श्रेय भनौँ न यो आज बारदशीमा जति विकासहरू देखिन्छ, हिजो कृष्ण प्रसाद सिटौला हुँदा चाहिँ केही थिएन। जस्तो राजमार्गबाट यता तपाईँको कालो पत्र नै देखिन्छ, कालै थिएन।
कालै थिएन, कालो पत्रे कालो पनि थिएन। हो।
आज एउटा उदाहरणीय उदाहरणको रूपमा यहाँ देखिन्छ। जब राजेन्द्र दाई यहाँ निर्वाचित हुनुभयो त्यस पश्चात यहाँ यो
निर्वाचित हुनुभयो दुई दोस्रोचोटि के अरे यो कि पहिलो दोस्रोचोटि निर्वाचित हुनुभयो?
दोस्रो कार्यकाल अहिले मोटामोटी अब सकिन सकिन लागेको छ भनौँ न।
कालो पत्रे हुन।
शाखा बाटो त अब सम्भव त हुँदैन, तथापि शाखा
जस्तै अहिले मैले देखेँ यो गोलधापदेखि मध्ये चारपानी जाने बाटो कालो पत्रे रहेछ, यता पनि विकास भइरहेछ, यो भित्री भित्री पनि सानो सानो सोसाइटीलाई हुने गरी काम गर्नुभएको रहेछ।
हजुर अहिले धेरै परिवर्तन छ।
लगभग 4 किलोमिटर जति यहाँले कालोपत्रे गर्नुभयो। त्यो बजेटहरू चाहिँ तपाईँले अब वडाको बजेट त पक्कै होइन, पालिका पनि होइन होला, पालिका पनि सानो हुन्छ, यहाँले प्रदेश या सङ्घबाट ल्याउनु भयो?
हजुर हजुर प्रदेश सङ्घ त्यो अब भने त मैले श्रेय भनेको नि मैले राजेन्द्र लिङ्गदेन
राजनीतिक दायित्व। भर्खरै मैले तपाईँको यो फुलबारीदेखि अलिकति उत्तर गएर भित्रपट्टि एउटा 61 लाखको काम देखेँ, त्यो बजेट सङ्घको प्रदेशको?
कहाँ भन्नुभयो?
फुलबारी चोकदेखि अलिकति उपर गएर त्यो राजवंशी टु बस्तीतिर।
ए त्यो त्यो यसो छ, त्यो समपूरक योजना हो होइन, 50% तपाईँको गाउँपालिकाबाट।
ए
यो चाहिँ कस्तो छ भने प्रत्येक कार्यपालिकाबाट निर्णय के भएको छ भने प्रत्येक वार्डलाई चाहिँ होइन पालै पालो, जस्तो यसपालि मेरो पालो हो भने अर्को वर्ष त्यो खालको
ए ए ए तपाईँको चाहिँ त्यो खालको सिस्टम, नभए त अरूतिर त यो मकै कुखुरालाई चारो छरे जस्तो छेर छेर छ, यो खालको विकास क्रमले चाहिँ राम्रो दिन्छ।
यो
किनभने सातवटा वडामा तपाईँको वडामा अहिले भन्दा त गाउँपालिका कार्यालयमा यहीँ छ, अहिले यो राउन्डिङ गर्नुभएको छ, मलाई एकदम राम्रो आइडिया लाग्यो कि।
हजुर यो चाहिँ समपूरक कार्यक्रमबाट हो, अन्तर्गत हो। स्थानीय सरकारको 50% भनेपछि प्रदेशको 50। यस्तै
यहाँले भन्नुभयो अघि विकास निर्माणको कुरा पाले पाले सिस्टम 7वटा वडा छ, यसमा अलिकति ठुलो जनसङ्ख्या भएको भने पनि यही होला, 5 नम्बर पनि हो, 5 यो ठुलो भएको र गाउँपालिका केन्द्र भएको पनि
ए ठुलो भूगोल पनि यो तपाईँको यो वार्ड भनेपछि कस्तो भनेपछि जम्मा 118 किलोमिटर छ बाटो मात्रै
118 किलोमिटर बाफरे।
किलोमिटर।
भनेपछि त यही वडाको मान्छे पनि भावी गाउँपालिका अध्यक्ष पनि बन्छ जस्तो छ, किनभने घनत्व भएको, के अरे सेन्टरमा भएको, अनि धेरै मतदाता भएको, करिब 4800 मतदाता भन्नुभएको।
हजुर
त्यसो हो भने तपाईँको प्रतिनिधि जुन नेकपा एमालेको भन्नुभयो, उहाँको हारले नै आज हजुर अध्यक्ष हुनुभयो होइन भन्नु त? यदि तपाईँ हार्नु भने उहाँ अध्यक्ष हुन्थ्यो, तपाईँ त्यो उहाँले पनि मत त पाउनु भएको नि त, सहयोग पनि।
उहाँको हार होइन, उहाँको सहयोगबाट नै मैले
त्यसो हो भने उहाँको नाम चाहिँ के भन्नुभयो अरे?
जीवन खरेल।
जीवन खरेलज्यू हुन्छ। त्यसो भए अब यो वडा विकास निर्माणको लागि उहाँहरूसँग जुन निर्वाचित, उहाँ त प्रतिनिधि सरकार पनि हो नि त, उहाँहरूसँग राय सल्लाह चाहिँ कतिको लिनुहुन्छ, कतिको उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई कतिको सहयोग गर्नुहुन्छ सल्लाह?
हजुर होइन राम्रो छ हाम्रो। जस्तो मेरो प्रतिद्वन्द्वी एमालेका जीवन खरेल मात्रै नभएर इन्द्रप्रसाद बस्नेत काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसको अहिलेको पार्टी सभापति पनि हुनुहुन्छ बारदशीकै।
हजुर।
उहाँ पनि मेरो प्रतिद्वन्द्वीको रूपमा उभिनु भएको थियो, उहाँ तेस्रो पोजिसनमा आउनुभयो।
शिक्षाको हिसाबमा चाहिँ यो वडामा चाहिँ कतिवटा स्कुलहरू छन्?
यहाँ सामुदायिक स्कुल तपाईँको 4वटा छ, त्यसमा उच्च मावि एउटा अनि आधारभूतहरू 3वटा छ।
चारवटा छ। त्यो भनेको कति आधारभूत मध्ये 3वटा। निजी विद्यालयहरूको अवस्था के छ?
निजी तपाईँको छ यहाँ तिनवटा छ।
3टा छ। अब शिक्षाको कुरा गरिहाल्यौँ होइन, सामान्य रूपमा यहाँका मान्छेहरू नागरिकहरू वडा नम्बर 5 को 4800 मान्छे भन्नुभयो, मतदाता भन्नुभयो, बिरामी हो भने उपचार गर्न कति किलोमिटर कहाँ जानुपर्छ?
बिरामी अहिले हाम्रो हस्पिटल तपाईँको यो बारदशीमा पनि बन्दैछ, बन्ने होइन अहिले उसमा छ, अहिले टेम्पोररी तपाईँको भाडामा चल्दैछ र नजिक हाम्रो बिर्तामोडै पुग्नु
बिर्तामोड छ भनेको यहाँबाट करिब कति किलोमिटर?
लगभग 14 किलोमिटर राख्नु।
14 किलोमिटर गएपछि बिर्तामोड पुगिन्छ भने नजिक त टाढा भन्न सकिँदैन। त्यसो भने यो बारादशी गाउँपालिका वार्ड नम्बर 5 को स्थानीयहरू चाहिँ जीविकोपार्जन चाहिँ कसरी के गर्छन्, के उत्पादन हुन्छ यहाँ?
उत्पादन यहाँ तपाईँको धान मकै, विशेष गरी धान मकै नै छ।
धान मकै त्यही उत्पादन गरेर त्यही खाँदा। अघि तपाईँले भन्दै गर्दाखेरि यो वडाको चाहिँ अब समस्याको रूपमा बाटो पनि भन्ने बाटो निर्माण पनि भइरहेछ, 4 किलोमिटर जति यहाँले गर्नुभएको छ जुन भन्नुभयो। वडा कार्यालय चाहिँ तपाईँ आउँदाखेरि कस्तो थियो, अहिले कस्तो छ? म अघि के गरेर हेरेर पनि आएँ।
जस्तो वडा कार्यालय भनेपछि म सुरु वर्ष जस्तो 79मा म निर्वाचित हुन पाएँ, त्यतिखेर अब भाडामै थियो भनौँ न, भाडामै थियो।
निर्वाचित हुनुभयो? ए भाडामै थियो, अहिले भएकोदेखि कता थियो?
नजिकै थियौँ।
नजिकै थियो, भाडातिर हुन्थ्यो, यहाँले सञ्चालन ल्याउनु भयो।
हजुर, भाडामा थियौँ। हजुर हजुर, यो लगभग 1.5 वर्ष भयो यहाँ नयाँ भवनमा सरेको।
1.5 वर्ष भयो।
हजुर।
त्यसो भने अब विकास भन्नाले कङ्क्रिटको भवन बन्नु, सडक बन्नु त हुँदै हो, अझ त्योभन्दा पनि अर्को विकास भनेको मानिसको जीविकोपार्जनमा सहजता आउनु, सहज हुनु, मान्छेहरूलाई आफ्नै जन्मथलोमा बस्नु होइन, सामान्य रूपमा आधारभूत सेवाहरू जस्तो शिविरहरू होला होइन, युवाहरूलाई एउटा आशाको केन्द्र बनाउनलाई चेतना दिने पनि कुरा होला। त्यस्तो काम चाहिँ कतिको सञ्चालन गर्छ वडामा?
वाडामा जस्तो हजुर हजुर
जस्तो वृद्ध वृद्धहरूलाई घरमै के अरे यो के अरे वृद्ध भत्ता पुर्याउने कुरा होला, शिविरहरू होला
त्यो त छ, त्यो छ। शिविरहरू हामी घर घरमै पनि पुग्छौँ, टोल टोलमा पनि पुगेकै छौँ होइन।
गरिरहेको हुन्छ।
अब यहाँ भूगोल ठुलो भएको कारणले गर्दा यहाँ स्वास्थ्य शाखाहरू पनि हामी यो यस वार्डमा चाहिँ धेरै छ। जस्तो 4वटा शाखा छ होइन, प्रत्येक शाखामा गएर हामी त्यो सेवा चाहिँ दिन्छौँ र जनचेतनामूलक कार्यक्रम पनि हामी वाडाबाट पनि हामी गराउने गरेका छौँ।
यो ठाउँमा अब अघि तपाईँले भनिहाल्नुभयो राजवंशीहरूको चाहिँ अलिकति पृष्ठभूमि 14 पुस्ता चलिरहेको छ भन्छु। यो राजवंशीहरूको ऐतिहासिक पृष्ठभूमि
होइन, 14 पुस्ता भनेपछि हाम्रो यो फ्यामिली ब्याकग्राउन्ड होइन।
ब्याकग्राउन्ड त्योभन्दा अरू त पुरानो कति छ। अब त्यसो भने यो ठाउँको ऐतिहासिक धरोहर भनेको, यहाँको पहिचान भनेको, यहाँकोलाई विकास निर्माणको कुरा, पर्यटन प्रबन्धनको लागि त यहाँको राजवंशीको ठुलो सम्पत्ति हो। किन भन्दाखेरि उहाँहरूको राजवंशी बस्तीहरूको संस्कृति परम्परा संरक्षण गर्नको लागि यहाँ गरिने मेला महोत्सव होइन, के अरे हुन्छ नि, उहाँको खान्की हुन्छ, जस्तो राजवंशीहरूको खान्कीहरू पनि हुन्छ होला नि आफ्नो, त्यो चाहिँ के के हुनसक्छ?
अब खानकी भनेपछि अब धेरै प्रकारहरू छन् होइन। विशेष गरी अब यो गर्मी सिजन आयो होइन, स्वास्थ्यलाई फाइदा हुने गरी जस्तो कान्जी साग भन्छौँ होइन, कान्जी साग अलिक अमिलो हुन्छ, पेटलाई पनि राम्रो हुन्छ।
स्वास्थ्यलाई फाइदा हुने खाने होला। कान्जी साग
दालको ठाउँमा तपाईँको यो कान्जी प्रयोग गर्यो भने स्वास्थ्यको लागि धेरै राम्रो हो होइन।
त्यो प्रचार गर्नको लागि र त्यो मेला आयोजना भने यहाँको आर्थिक आयोजना हुन्छ, यहाँको राजवंशीहरूको समुदायको लागि सम्बन्ध, त्यो चाहिँ वडा र गाउँपालिकाले कस्तो योजना बनाउँदैछ? त्यो गर्न पाए मलाई चाहिँ लागेको कुरा,
त्यो यस्तो छ, जस्तो
जस्तै राजवंशीहरूको पोसाककै एउटा मेला गर्न पाए
हाम्रो राजवंशी समाजको केन्द्रीय, जिल्ला होइन, स्थानीय समितिहरू छन् होइन। अनि अब त्यो समय आइसकेपछि उहाँहरू अब त्यस्तो इन्स्टलहरू राख्नुहुन्छ, मेलाहरू राख्नुहुन्छ होइन।
मेला हुन्छ, त्यसको लागि तपाईँहरूले वडाले समन्वयकारी भूमिका हुन्छ।
हजुर,
अब त्यसो भने अहिले वडा नम्बर 5 को मुख्य समस्या लिनुपर्दा के जस्तो लाग्छ तपाईँलाई?
वार्ड नम्बर 5 को।
के गर्न पाए चाहिँ हुन्छ जस्तो लाग्छ? मैले अघि यहाँ छेउमा जाँदै गर्दा केही गाई पालनहरू गर्नुभएको रहेछ त्यो विदेश बसेर आएको युवाहरूले, त्यो कुमार पौडेलज्यूले, मलाई एकदम खुसी लाग्यो कि
हजुर, अब यहाँ सुन्नुहोस्, अब धेरै छन् त्यस्ता होइन।
तर जति भन्नुपर्दा यो काम चाहिँ गर्नु पाए हुने,
अब पहिलो कुरो त अब सबभन्दा त अब किसानै हौँ हामी, कृषि प्रधान देशमा किसानहरूलाई हामीले मध्यनजर गर्नुपर्छ होइन। किसानहरूलाई भने जस्तो सोचे जस्तो चाहिँ होइन, उनीहरूलाई चाहे अनुसारको होइन सामग्री दिन सकेका छैनौँ, दिनु पाए जस्तो लाग्छ।
त्यो दिनु पाए हुन्थ्यो जस्तो लाग्छ यार।
जस्तो मेनली कुरा तपाईँको बिउ बिज होइन, बिउ तपाईँको मल बिउहरू होइन, त्यो समयमा हामी उपलब्ध गराउन सकेका छैनौँ।
सिँचाइ
अब हामीले होइन, हामीले चाहेर पनि हुन सक्दैन, किनकि त्यो केन्द्रबाट त्यो आउनुपर्छ होइन। अब केन्द्र नै त्यो अलिकति डिसब्यालेन्स गरिराख्नु भएको छ होइन। यसको लागि
जस्तो अब यो तपाईँले भन्नुभयो यो पूर्व पश्चिम महेन्द्र लोकमार्गको देखि यो 10 किलोमिटर दक्षिणमा छ चारपाने, अनि यो लक्ष्मीपुरदेखि, अनि यो अहिले तपाईँले के भन्दै थियो यो बिच बाटो कुन बाटो भन्नुभयो? यो के अरे भद्रपुलदेखि यो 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 रङ्गेली होइन, दुबी निक्लिने बाटो, यो सडक पनि त्यसले पनि जोडिएको छ।
अब भद्रपुरदेखि यो तपाईँको दुबी जोड्ने यो मध्य तराई लोकमार्ग हो। हजुर,
यसो केही दक्षिण जाने हो भने फेरि हुलाकी लोकमार्ग पनि छ।
हुलाकी राजमार्ग छ। अब यो बाटोको मैले तपाईँलाई जानकारी गराउँ।
यस्तो ठाउँको
यो मध्य तराई लोकमार्ग यो तपाईँको राजमार्ग बन्नुभन्दा पहिलाको होइन इस्टिमेट चाहिँ यो थियो, के मेन राजमार्ग बन्ने इस्टिमेट चाहिँ यो थियो।
ए महेन्द्र लोकमार्ग भन्नु भन्दा यो
पछि चाहिँ उता सर्यो, यो के अरे लोक त्यस्तो भयो।
छाया पऱ्यो, अहिले चाहिँ बन्दैछ त्यसको
अहिले बन्दैछ। अब यो माई खोलामा तपाईँको पुल अर्को वर्ष सायदै यो कम्प्लिट हुन्छ होइन। त्यसपछि यो बिरिङ, एउटा बिरिङ खोला पर्छ, अब बिरिङ खोलामा त्यसपछि आउने कुरो चाहिँ सुनिन्छ।
ठिक छ ल। अब यो 3वटा हाइवेले छोएको ठाउँ बाह्रदशी गाउँपालिका, बाह्रदशी भनेको चाहिँ के हो?
हजुर हजुर, बाह्रदशी भनेको ऐतिहासिक एउटा पर्यटक क्षेत्र हो होइन, त्यो 6 नम्बरमा पर्छ।
कहाँ हो त्यो? कति नम्बर? छ नम्बर नजिकै पर्दो रहेछ। के कस्तो त्यहाँ कस्तो मेला लाग्छ, के भयो?
6 नम्बर मेला लाग्दैन त्यहाँ, मठ मन्दिरहरू छन्। अनि एउटा तपाईँको के अरे पहाड जस्तो थियो, ठुलो पहाड होइन। अब बाह्रदशी
12 दसैँ नामै 12वटा दसैँ जस्तो भने जस्तो अर्थ त्यो मिनिङ छ। त्यसो भने तपाईँ अब पूर्व पश्चिम हिँड्ने मान्छे, महेन्द्र लोकमार्ग हिँड्ने मान्छे जो झापाको चारपाने र लक्ष्मीपुरदेखि यो नजिकै 10 मिटर भनेको 10 किलोमिटर 10 मिनट आइपुग्नुहुन्छ। यो ठाउँ वडा नम्बर 5 तपाईँको वडाको कुरा र गाउँपालिकाको कुरा गर्नु, यहाँ मान्छे के हेर्नको लागि आउने, किन मान्छेलाई एट्र्याक्सन कसरी गर्न सकिन्छ होला त? यसलाई त प्रचार गर्नु पऱ्यो, यो ठाउँलाई पर्यटकहरू आउनु पऱ्यो होइन, आन्तरिक पर्यटक या बाहिर आउनु लागि चाहिँ त्यस्तो के छ तपाईँको वडामा या त गाउँपालिकामा के छ त्यस्तो
त्यो पर्यटक
स्थलहरू, भ्रमण गर्ने ठाउँहरू, ऐतिहासिक ठाउँहरू?
स्थलहरू त अहिले भ्रमण गर्ने ठाउँ एउटा ऐतिहासिक त त्यही त भन्दैछु, एउटा जङ्गल चारकोसे जङ्गल होइन, तपाईँको हल्दीबारी र बाह्रदशीले छुन्छ, एउटा त्यो भयो।
बाह्रदशी भन्नुभयो, त्यो छ। अरू केही गर्न सकिन्छ, बनाउन सकिन्छ?
अरू बनाउने छन्, छन त छन्, जस्तो झिलहरू बन्दैछ होइन, क्रममा अब कम्प्लिट भएको छैन।
त्यो योजना बनाउनु पर्छ।
तपाईँको एउटा त्यही बाह्रदशी डाँडा होइन, त्यसलाई अब व्यवस्थित हुँदैछन्,
भन्छ। यो जस्तै बाह्रदशी गाउँपालिकामा अन्य जिल्लाबाट बसाइ सरेर आउने परम्परा चाहिँ कस्तो छ यहाँ?
तीव्र गतिमा छ।
त्यो भन्छ के कारणले आउँछन् मान्छे यहाँ?
त्यो के कारणले त्यो चाहिँ होइन, जस्तो प्रायः जसो पहाडतिरबाट यता झर्छन् है, सिक्किम आसाम बाट पनि आएको अवस्था चाहिँ देखिन्छ
अहिले खेती किसान गर्ने कारणले कि बस्ने वातावरण? त्यो भएको हुनाले पनि यहाँको यो वडा नम्बर 5 को एउटा ऐतिहासिक ठाउँ छ र यो एउटा ठुलो भूगोल भएको ठाउँ भएको छ। अन्य कुरा हामी अन्त्य अन्तिम कुराकानीमा आएको छौँ। त्यो बाहेक अब तपाईँ राप्रपाबाट जित्नु भएको, देशमा केही 10-12 जना वडाध्यक्ष हुन्छ होला राप्रपाबाट जित्नु भएका। जस्तै तपाईँ बाह्रदशी गाउँपालिका वडा नम्बर यो 5मा तपाईँ राप्रपाबाट जित्नु भएको, हल्दीबाली गाउँपालिका झापामा सेटै जितेको, प्यानलै चारवटा जितेको वडाध्यक्ष अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि राप्रपालाई जितेको।
होइन, बढी हजुर हजुर राप्रपा
त्यो बाहेक तपाईँले दमकको नगरपालिका पनि एकजना जितेको भन्नुभयो।
एकजना जित्नु भएको छ।
त्यो बाहेक पश्चिमतिर पनि जितेको छ राप्रपाबाट, दल सम्झेर सायद राप्रपाै हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै हेटौँडामा पनि जित्नु भएको छ, माननीयहरू थुप्रो हुन्छ राप्रपा। एउटा यो नेपालको परिवेशमा अहिले चौथो शक्तिको रूपमा र उदाउँदै गरेको शक्तिको रूपमा राप्रपा लिन सकिन्छ। तपाईँ राप्रपाबाट जितिराख्दा यो एमालेको लाल किल्लामा वडाध्यक्ष जितेर काम गरिराख्दा चाहिँ काम गर्न चाहिँ पहिलाका मान्छेहरूले जो हुकुम गरिराखेका मान्छेहरूलाई चाहिँ बाब गर्न चाहिँ अप्ठ्यारो छ नि तपाईँलाई,
अप्ठ्यारो त एकदम 100% अभियसली हो।
विरोध गर्छन् राम्रो काम गर्दा पनि,
राम्रो गर्दाको पनि जस चाहिँ पाउने ठाउँ चाहिँ होइन, तर मेरो आफ्नो निरन्तर म दिइरहेको छु, आफ्नो कर्तव्य चाहिँ पालना गर्दैछु।
तर तपाईँ आफ्नो उद्देश्य त्यसलाई चाहिँ लागिराख्नु भएको छ। विरोध चाहिँ कसरी कसरी गरेको छ यसो भन्नु अलिकति सुन।
विरोध त यसो छ, अब कसरी सबभन्दा ठुलो कुरो त विपक्षीले होइन यो कसरी असफल बनाउनेतिर नै लाग्छन् होइन, लागे पनि आफ्नो कर्तव्य चाहिँ छोड्नु हुँदैन होइन।
अफकोर्स
समाजमा राम्रा कुराहरू कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो चाहिँ कन्टिन्यू दिनैपर्छ जस्तो लाग्छ।
स्थापित गर्न सकिन्छ भन्ने योजना हुन्छ दिनुपर्छ। अब यहाँले 2.5 वर्ष पार गर्छ, करिब यहाँले आफ्नो वडामा 4 किलोमिटर जता विभिन्न राष्ट्रिय योजना होस्, राष्ट्रिय सङ्घीय सरकार होस्, सङ्घीय माननीय राजेन्द्र प्रसाद लिङ्गदेन माननीय होस् कि प्रदेशका माननीय होस् कि मा गएर 4 किलोमिटर त बाटो हुन्छ। त्यो बाहेक अन्य चाहिँ अब बाँकी कार्यकाल जुन चाहिँ 2.5 वर्ष त्यो के के गर्ने योजना बनाउँदै हुन्छ?
अब सपना धेरै छ पहिले, अब यो मूल बाटोहरू होइन, मूल बाटोहरू कम्प्लिट हुन्छ भन्ने विश्वास मैले गरेको छु होइन।
तर गर्न सक्ने अरू योजना बनाइराख्नुपर्छ,
अनि मैले शाखा बाटोहरूमा पनि इन्टरलकको
काम सुरु गर्नुभएको छ।
काम सुरु भइसकेको छ, कति कम्प्लिट पनि हुन्छ यसपालि। र यो मोटामोटी चारैतिर होइन, जस्तो कुनै पनि टोल चाहिँ उसमा ओझेलमा नपरोस् होइन, अब एकै ठाउँमा नदिएर होइन टोल टोलमा बाँडेर बहुवर्षीय योजना मैले चाहिँ राखेको छु।
हो। त्यस्तै अब अन्तिममा हामी अहिले तपाईँसँग कुराकानीमा अन्तिममा छौँ। वडा अध्यक्ष कार्यमा नेपालको 6753 वडा अध्यक्ष यहाँ वडा सरकार प्रमुखको यो अलिक दुर्गम पनि त नभनौँ, सुगम हो, तराई हो, तर अलिक छेउलो भएको हुनाले जिल्लाको पत्रकार साथीहरू आएर यहाँहरूले गरेको कामप्रति कतिको यहाँहरूसँग अन्तर्क्रिया होइन यहाँसँग चाहिँ गर्छन् त?
यो पूर्वाधारको विषयमा चाहिँ पत्रकारहरू चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन।
अलिक छेउलो पनि पर्छ। म चाहिँ अहिले अलिक घुम्दै घुम्दै यहाँ आएँ, दुर्गम क्षेत्र घुम्नु पर्ने र
अनि एउटा गुनासो चाहिँ छ। गुनासो के छ भने पत्रकारिता गर्ने व्यक्तिहरू होइन, मेरा मित्रहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू त्यो सुनेको भरमा चाहिँ प्रसारण नगरिदिनु होला, आएर हेर्नुहोस्, बुझिदिनुहोस्।
आएर हेर्नुहोस्, प्रमाणसहित जुटाउनुहोस्,
कति कुराहरू झुट हुन सक्छ, यथार्थ के हो सम्बन्धित व्यक्तिसँगै बुझेर सोधेर त्यो अगाडि बढाउनु चाहिँ राम्रो होला।
फिल्डमा आएर सोधेर भनेर यहाँको सुझाव चाहिँ एकदम आवश्यक कुरा हो। अहिले पछिल्लो समयमा पत्रकारितामा केही होइन अब विसङ्गतिहरू आएका छन्, नयाँ पुस्ताहरू एकैचोटि आउन र ठुल्ठुलो रिपोर्टिङ गर्दाखेरि त्यही मिस्टेक पनि भएको छ।
हजुर,
हिजो पनि झापाको वृत्तामा भएको समीक्षा त्यो कुरा छ। अन्तमा छु म यहाँसँग, यहाँलाई एउटा जनप्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ, जो आफै पनि हुनुहुन्छ, यस्तो भइदिए चाहिँ जनताले सेवा पाउँछ जस्तो लाग्छ
पहिलो कुरो त निष्पक्ष हुनु पर्यो।
जनप्रतिनिधि?
जनप्रतिनिधि भनेपछि सबैको जनप्रतिनिधि हो नि त, सबैको अभिभावक।
हो,
म राष्ट्रिय प्रजातन्त्र
जिते पनि
पार्टीबाट निर्वाचित भए तापनि
हजुर,
मलाई चाहिँ सहयोग गर्ने राप्रपा मात्रै छैनन्। र अघि पनि यहाँले सुन्नुभयो कि यो लाल किल्ला, एमालेको लाल किल्ला म कसरी आएँ भनेपछि मैले महसुस गर्नुपर्छ, के गर्नुपर्छ भने म राप्रपाबाट मात्रै जितेको होइन, राप्रपाको सहयोगबाट मात्रै होइन, के अरे कार्यकर्ताबाट भोटबाट मात्रै
राप्रपाबाट आएको र अरू पर पनि सहयोग भएको शुभचिन्तकले
सहयोग भनेपछि जनप्रतिनिधि यस्तो हुनुपर्छ, सबैको हुनुपर्छ, जुनसुकै पार्टीको होस्, बिना स्वार्थ होइन,
बिना स्वार्थ सेवाको भाव
सबैलाई इक्वल रूपमा चाहिँ दिनु।
हुन्छ। अर्को कुरा एउटा कुरा यहाँ जोड्न मन लाग्यो, मैले हिजो देखिरहेको थिएँ तपाईँलाई, मैले देख्दै गर्दाखेरि सबै जनप्रतिनिधिले मैले अहिलेसम्म देखेको केही केहीले बाइक सेतो प्लेटको भनेको सरकारी सवारी साधन चल्छ, यहाँ त सरकारी चलन पनि चलाउनु हुन्न रहेछ होइन, किन त्यस्तो यहाँलाई कस्तो मन भएर त्यसरी गर्नु, राज्यको कोष बचाउनु भएको छ के भएर त्यस्तो लाग्यो कि गाडी नभएर नचलाउनु भएको हो कि या त के हो?
हजुर, होइन त्यस्तो होइन, मेरो आफ्नै थियो गाडी होइन।
के एउटा एउटा सन्देश दिनु लाग्छ भने जुन अहिले सरकारमा भएका पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले आफ्नो घर हुँदा पनि मासिक रूपमा 1 लाख बढी चाहिँ भाडा लिएको देखिन्छ, मिडियामा सनसनी रूपमा छाएको छ, हामी देखि पनि रहेका छौँ।
र पहिलो अब अब
तपाईँ आफैसँग मोटरसाइकल रहेछ र आफ्नै मोटरसाइकल चलाएर चाहिँ राज्यको चाहिँ बचाउँदा चाहिँ के सघाउ पुग्छ जस्तो लाग्छ?
अब अब एउटा कुरो नि, जस्तो मैले अब भन्नु नहुने कुरो होइन, अब भन्नै पर्ने भयो। के छ भने 74 सालमा होइन, 74 सालमा निर्वाचित होइन भएर आएका जनप्रतिनिधिहरूको व्यथिति, जस्तो नयाँ बाइक खरिद भए, विकासको कुरो त कता हो कता होइन, त नयाँ बाइक किन्ने अनि अनावश्यक तपाईँको त्यो साधनलाई प्रयोग गर्ने देखिएकोले गर्दा मलाई त्यति सन्तुष्टि भएन, चित्त बुझेन।
जनप्रतिनिधि किनभने इच्छा लागेन, हो मनै बुझेन।
अनि जब म उम्मेदवारी दिएसँगै मैले एउटा मनमा चाहिँ इगो राखेँ, म निर्वाचित भएपछि म यो यस्तो किसिमको व्यवहार चाहिँ म पिटिकै गर्ने छुइनँ होइन,
पति पत्नी गर्नुभयो आफै मनै देखियो।
मनैदेखि व्यथिति धेरै थियो, अहिले पनि होला।
त्यसले गर्दा पनि जस्तै सरकारी कुरा गर्दाखेरि मलाई पनि लाग्छ कि मैले पनि देखाएको छु धेरै हाम्रै उदयपुर जिल्लाको पनि धेरै जनप्रतिनिधि केही केहीले वडा अध्यक्षहरूले पनि चलाउनुहुन्न कि कति आफ्नैसँग घरमा भएको गाडी चाहिँ थन्क्याएर चाहिँ त्यो बिग्रिन्छ, थन्क्याएर पनि किन राज्यको कोसिस गरेर गाडी चलाउनु भनेको पेट्रोल मात्रै खर्च होइन नि त हजुर, त्यो बिग्रिन्छ, मर्मत सम्भारको पैसा जाँदैन, त्यो कुरा बुझेको छैन जनप्रतिनिधिले।
जान्छ
जनप्रतिनिधिले गाडी चलाउँदाखेरि मर्मत सम्भारको पैसा जान्छ, पेट्रोल जान्छ, त्यो बिग्रिन्छ, गाउँतिर जान्छ, आफै चलायो भने त गएन नि त। यो ठुलो प्लस पोइन्ट हो। अर्को कुरा यो झापा जिल्लाको बाह्रदशी गाउँपालिकामा जनप्रतिनिधि वडा अध्यक्षहरूमा तपाईँ मात्रै हो कि अरू यस्ता वडा अध्यक्षहरू हुन्छ?
राप्रपाको
राप्रपा या अन्य वडा अरू पार्टीको पनि हुन्छ नलिने धेरै छन्।
मतलब साधन नलिने धेरै छन् अहिले।
यो राम्रो सन्देश हो।
जस्तो हिजो लिएका जस्तो कति वार्ड अध्यक्षहरू दोहोरिएका छन् है, तर हिजो लिएका तिनै वार्ड अध्यक्षहरू आज चाहिँ छोडेका छन्।
ऋण फिर्ता गरेका अहिले तपाईँले देखेको हुनाले एउटा सकारात्मक सन्देश कुरा हो यो राष्ट्रको लागि। यहाँसँग लामो कुराकानी गर्न पायो। यहाँलाई मैले उदयपुर जिल्लाकोबाट मेरो अहिले कार्यक्षेत्र विराटनगर प्रदेश हेर्छु म, 250 किलोमिटर बढी यहाँ आएर यहाँसँग कुराकानी गर्दा यो कुराकानी गर्दा चाहिँ यहाँलाई कस्तो महसुस भयो?
हजुर, एकदम म धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, खुसी लाग्यो।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गरेको थियौँ झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष वीरबहादुर सिंह राजवंशीसँग कुराकानी गर्छौँ। यो कुराकानीलाई यहीँ अन्त्य गर्छु र भोलि फेरि यस्तै वडा 4753वटा वडा अध्यक्षमध्ये एकजनालाई लिनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।
यहाँको कार्यकाल सफल रहोस्। हस्, thank you.